12 वर्ष अगाडि जल सपना भनेर पुस्तक लेख्नु भएको रहेछ। चीनले शताब्दीकै ठुलो परियोजना परिभाषित गर्दै तिब्बतमा ठुलो हाई ड्याम बनाउने निर्णय गर्यो। ग्लोबल गेम चेन्जर प्रोजेक्ट पनि भनेको छ।
पहिलेदेखिको देखेको सपना हो। त्यसबाट इनर्जीको कन्जम्सनमा लामो समयसम्म चीनको एउटा अपेक्षा के थियो भने भारत र बङ्गलादेशतिर पठाउनु पर्छ कि भन्ने पनि पहिलेको अपेक्षा थियो। ग्लोबल के त अमेरिकालाई त यो केही सरकारको विषय होइन, भारत र बङ्गलादेशको जनसङ्ख्यालाई नै भनौँ न गेम चेन्जरको रूपमा भनेको हुनुपर्छ।
चीनले यो परियोजना बनिसकेपछि क्षेत्रीय आर्थिक समृद्धिमा सहयोग पुग्छ भनेर दाबी एकापट्टि गरेको छ। बङ्गलादेश र भारतले यसलाई चिन्ता पनि व्यक्त गरेका छन् र तपाईँले भन्नुभयो डेटा उनीहरूले प्राप्त गर्न चीनबाट सकेको अवस्था छैन।
सकेको छैन।
अर्कोतर्फ फेरि पश्चिमा राष्ट्रहरूले यो परियोजना बन्दा वातावरणीय असन्तुलन निकै ठुलो कायम हुन्छ भनेर भनिरहँदा समग्रतामा यसलाई क्षेत्रीय पाटोसँग, यसका जोखिमसँग, यसको लाभसँग, विश्व परिवेशसँग, क्षेत्रीय पाटोसँग जोडेर कस्तो देख्नुहुन्छ तपाईँले?
नेपालमा अप्रत्यक्ष सकारात्मक र नकारात्मक दुईटा असर, अप्रत्यक्ष होइन प्रत्यक्ष असर पनि पर्न सक्छ, किनभने यो हामीलाई नजिर हो।
प्रत्यक्ष पनि पर्छ।
अब सकारात्मक असर प्रभाव दुईटा।